Alright guys, alright, welcome back to my channel. आज अनदर डेमा तपाईँहरूलाई welcome छ। अनि आज पनि तपाईँहरूलाई चाहिँ म डिफ्रेन्ट वेबाट चाहिँ होइन, यहाँको जापानको स्ट्रिटहरू देखाउनेवाला छु होइन। मेरो थ्रु my जितेन्सा है, बाइसाइकलको थ्रुबाट तपाईँहरूलाई म देखाउनेवाला छु। आज अर्कै बाटो जानेवाला छु होइन, त्यहाँ सायद बाटो पनि बन्द हुनसक्छ है, मेबी होइन। अनि केटाहरू यता हेरेर बसिरहेको छन् यतापट्टि ब्याङ बुङ लाएर। आज चाहिँ म 4-5 मिनट अगाडि नै जान लागेको छु कि, अनि के अर्को बाटो जान्छु भनेर। Let's see है त गाइज। ल ल, अलराइट गाइज होइन, म चाहिँ अब टक्क जितेन्सामा बसेर सर जान्छु होइन। हिजो चाहिँ म अर्कै साइकलमा गएको थिएँ, तपाईँहरूलाई भने पनि थियो होला मैले होइन, किनकि त्यो भाइले लिएर गएको थियो मेरो साइकल चाहिँ। अब उसले त्यो साइकल ब्रेक नभएको साइकल सिधै दिँदाखेरि चाहिँ अलिकति झ्याउ हुन्छ नि त, यहीँको नियमहरू खासै थाहा हुन्न, अस्ति भर्खर आएको। अनि त्यही हो है, भाइ त पुरै फुल गियरमा चलाउँदो रहेछ यार, ओहो साइकल त के हो यस्तो आम। आज तपाईँहरूलाई म यो साइडबाट लिएर जान्छु होइन, यता तलबाट नै अस्ति पनि लिएर गएको थिएँ, अस्ति पनि भनेको थिएँ भनेर तपाईँहरूलाई मैले, तर त्यो साइड भन्दा पनि अर्कै साइडबाट लिएर जान्छु तपाईँहरूलाई चाहिँ म आज हेरेर जाउँ न होइन, के के हुन्छ। तेरे लिए भी किया मैं खुद को जो यूं दे दिया है। यताबाट जान्छ ल आज चाहिँ, यता यो साइडबाट। खुलिरहेको छ कि ए, खुलिरहेको छ है त, म गइहाल्छु है त गाइज। त्यो साइड जानुपर्ने हो म जान चाहिँ होइन। ल ठिक छ ल। मान्छेहरू पनि पुरै उ गरेर हिँड्छन् क्या यार, पुरै ढाकेर हिँड्छन् क्या, ढाकेर पुरै। अलिक साइडबाट हिँड्नु एन त्यान हुन्छ नि छैन के, पुरै ढाकेर हिँडिदिने के यार बाटै। ए अनि रिस उठ्छ कि मलाई चाहिँ होइन। यो पनि खुलिरहेको थियो योपालि, यहाँबाट म कट हानिदिन्छु। एकछिन है त। ए त्यहाँ लक रहेछ यार, मेरो साइकलमा लकै थिएन तर लक रहेछ यतापट्टि। के भयो भने गाइज, बिहानदेखिबाट चाहिँ अब बिहान कहीँ जाने कुरै भएन के, केही प्लानिङ पनि भएन। अनि आज 6 बजीसम्म खाली छ नि त, अब आजबाट कति 5-6 दिन बिदा पनि छ, 5 दिन भने 10-11 दिन बिदा पनि छ। अनि 10-11 दिन बिदामा चाहिँ म अब के गर्ने त, अब खै काम छैन त अर्को काम गर्नलाई, एउटै काम गऱ्यो हिँड्यो होइन, यही तालले सुत्नलाई चाहिँ टाइम हुन्छ, तर निन्द्रा चाहिँ कहिले पुग्दैन होइन। आज यो साइड जान्छु, तर यो साइड जान्थेँ म, यता साइड जान्थेँ जहिले नि, निन्द्रा कहिले पुग्दैन। अनि जहिले पनि बिहानै उठ्यो अनि कतै नगइकन हिँडिरहेको हुन्छु, कतै नगइकन सुतिरहेको हुन्छु होइन, के के हुन्छ कतै नगइकन सुतिरहेको हुन्छ। अनि सुत्यो सुत्यो सुत्यो, तर अचेल भएर चाहिँ मलाई सुत्ने बानी लत लागिरहेको कि फेरि। पहिला चाहिँ म सुत्दिनँ थिएँ, अहिले चाहिँ लत लागिरहेको कि मलाई। दिउँसो दिउँसो त केटाहरू सुत्ने बानीले पनि होला कि, मलाई चाहिँ अहिले सुत्ने बानी लागिरहेको छ कि। पहिला चाहिँ म दिउँसो एक्लै भए नि भिडियो बनाउन जान्थेँ होइन, अब कति टाढा जाने जहिले पनि होइन। तपाईँहरूलाई मैले यत्रो 2-3 महिनासम्म यहीँ वरिपरिबाटै भिडियो बनाएको छु अहिलेसम्मलाई। अब अलि युनिक युनिक ठाउँ देखाउँ भने पनि तपाईँहरूलाई अब हेर्ने जति पनि हुनुहुन्छ त्यतिलाई चाहिँ अहिले बोरिङै लागिसक्यो होला। ए यो भाइ यो दाइ एउटै ठाउँमा जान्छ, ए यो दाइ त एउटै ठाउँमा जान्छ जहिले पनि, प्रायः जस्तो एउटै ठाउँ भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर कहिलेकाहीँ त्यही दोहोरिरहेको हुन्छ कि। जस्तै मैले काम गर्ने ठाउँमा हिँडेँ नि त अहिले, अनि पहिला चाहिँ म अर्कै अर्कै बाटो जान्थेँ, अहिले चाहिँ अर्कै बाटो हिँडिरहेको छु। जाने त एउटै ठाउँमा हो भए पनि ए यो भाइको त भिडियो हेर्दिनँ, यो भाइको त म कन्टेन्टै हेर्दिनँ, अब चाहिँ जहाँ गए पनि एकै ठाउँमा भिडियो बनाउँछ एन त्यान भन्ने हुन्छन्। जतिले हेर्छन् त्यतिले चाहिँ भन्छ जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ। किनकि मैले युट्युबमा यसो हेरेर हुन्छु, मेरो वाचिङ our पनि अलिअलि छ होइन। अनि त्यस पछाडि जतिले पनि हेर्नुहुन्छ नि त, मेरो सब्सक्राइबर पनि धेरै छैन, 1K पनि पुगेको छैन, मलाई थाहा छ राम्रोसित। अनि त्यस पछाडि सपोर्ट पनि धेरै हुँदैन होइन। अनि जति पनि हेर्नुहुन्छ मलाई 50-60 जनाले 100 जनाले हुन्छ नि, मेरो अडियन्सहरू हुन्छ नि जति पनि, तर मैले डेली भिडियो हाले पनि मेरो त्यति भ्युवर आउनु भनेको ठिकै लाग्छ त्यति सब्सक्राइबरमा होइन। इफ मेरो सब्सक्राइबर चाहिँ धेरै भएको भए चाहिँ भ्युज पनि अलिक एक्सपेक्ट गर्नुपर्ने हो, तर सब्सक्राइबर पनि धेरै छैन होइन। त्यही भएर अनि मलाई अलिकति कहिलेकाहीँ त युट्युब पनि लिभ गर्नु जस्तो लाग्छ कि युट्युब जर्नी पनि यो सपोर्ट नपाउने जस्तो लाग्छ कि। नेपालमा त होइन सपोर्ट भन्ने छँदै छैन कि, मलाई ढुक्कै थाहा छ कि, किनकि मैले कहिलेदेखिबाट भिडियो बनाइरहेको छु मलाई राम्रोसित थाहा छ होइन। एक वर्षको जर्नीमा पनि केही सपोर्ट नपाउँदाखेरि चाहिँ मलाई ए छोडिदिन्छु यसमा त, अब युट्युब सुट्युबमा केही छैन जस्तो लाग्छ मलाई। तर के गर्ने, हार मान्दिनँ भनेर लगाइरहेको छु होइन। मैले ननस्टप 300 कति हो 113 डेज पुग्दा पनि मैले लिभ चाहिँ हाने छैन कि, ढुक्कै हो कि। अहिलेसम्म मैले लिभ नहान्नु भने चाहिँ म आफैलाई ठुलो अचिभमेन्ट गरेर जस्तो लाग्छ। डेली भिडियो भने यहाँ हो, जस्तै जापान जस्तै ठाउँमा बसेर तपाईँहरूको लागि होइन, जस्तै मैले डेली लङ भिडियो हाल्छु होइन। जापानमा यति धेरै बिजी कन्ट्री हो कि होइन, तपाईँहरूले होइन मान्छेले निन्द्रा सुत्न पनि राम्रो पाउँदैन कि। त्यही ठाउँमा मैले होइन यति धेरै मिहिनेत गरेर डेली भिडियो क्या रेगुलर भिडियो हालिरहेको हुन्छु कि, रेगुलर भिडियो 113 दिन भइसक्यो युट्युबमा होइन, लङ भिडियो 113 दिन ननस्टप जापानमा काम गरेर प्लस ननस्टप भिडियो हाल्नु भने चाहिँ होइन मलाई कोही छ जस्तो लाग्दैन क्या मलाई। यो चाहिँ म प्राउडली भनिदिन्छु कि। तैपनि यत्रो मिहिनेत गर्दाखेरि चाहिँ अहिलेसम्म यति पनि यत्तिकै 0.5% पनि अपलोड हुन नसक्दाखेरि चाहिँ मलाई अलिकति झ्याउ लाग्छ कि होइन। म त जापान मान्छेले एकचोटि हेर्नलाई मात्र रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, खास थाहा पनि हुँदैन। जस्तै नेपाल भएदेखि चाहिँ ओहो यो चाहिँ यो ठाउँ गएछ, यो चाहिँ यो ठाउँको भ्लग बनाएको छ हेरिदिउँ त भन्ने यान त्यान हुन्छ होला, तर यहाँ जापानमा केही पनि थाहा हुन्न नि त उनीहरूलाई, त्यही भएर पनि होला। तर कसै कसैलाई ओहो जापान कस्तो रहेछ हेरिदिउँ भन्ने मान्छेलाई चाहिँ हो है फेरि होइन। यति धेरै कन्टेन्ट बनाएर हुन्छ अनि भ्युज नआउँदा चाहिँ अलिकति चित्तै दुख्छ कि। तैपनि मैले अहिलेसम्म लिभ चाहिँ गरेको छैन। मैले यत्रो दिन जहिले जुनदेखिबाट मैले स्टार्ट गरेँ, मैले 30 डे च्यालेन्ज भनेर स्टार्ट गरेको थिएँ पहिला सुरु, अनि 30 डेजबाट मैले 60 डेज पुऱ्याएँ, अनि 90 डेज पुऱ्याएँ, अहिले 113 डेज पुगिसक्यो होइन। अब यो आजको भिडियोसम्म 140 डेज पुग्छ। अनि त्यस पछाडि तर मोटिभेट गर्ने मान्छे पनि कोही पनि नभएर नि होला कि मलाई कहिले कहिले लिभ गर्नु जस्तो लाग्छ कि। हुन्छ नि, आफ्नै मान्छेले सपोर्ट गर्दैन झन् अरूले कहाँबाट एक्सपेक्ट गर्नु क्या युट्युब जर्नीमा त होइन। यस्तै हो गाइज, के गर्ने अब होइन, यसो ठिकै छ, जे गर्छु आफैले गर्छु भनेर लगाइरहेको छु, जे गर्छु आफै गर्ने हो नि गाइज होइन जस्तो लाग्छ एक मलाई। तैपनि अब आफ्नै मान्छेले नि कहिले कहिले सपोर्ट गर्दै भिडियो सेयर गर्दैदेखि चाहिँ अलिकति अगाडि बढ्थ्यो होला। तर नेपाल भएको भए चाहिँ केही हुन्थ्यो जस्तो लाग्छ है मलाई, किनकि नेपालमा त इनफ टाइम हुन्छ नि त, धेरै सुत्ने समय पनि हुँदैन, ए यता कराउने उता कराउने एन्जाइन हुन्थ्यो। यहाँ चाहिँ अब धेरै छैन कि, यहाँ त फ्रिडम हो। फ्रिडममा पनि मम्मी म चाहिँ तपाईँहरूलाई भन्छु होइन, छोरो जापान आएर पनि होइन ढुक्कले भनिदिन्छु कि जतिसुकै जेसुकै भए पनि छोरो बिग्रेको चाहिँ छैन कि, ढुक्कै हो कि। यो चाहिँ म प्राउडली भनिदिन्छु कि जस्तोसुकै जसोसुकै जोसुकैको ग्रुपमा होस्, जोसुकै ग्रुपमा बसोस्, साथीहरू जस्तोसुकै होस्, तिम्रो छोरो अहिलेसम्म बिग्रेको चाहिँ छैन है, ढुक्कै हो चाहिँ। भिडियो बनाउँछु, मलाई लत लाग्यो भनेको यो युट्युबको हो, अरूको होइन। जिन्दगीमा लत भनेको युट्युबको लागेको छ होइन, यो पनि कुन दिन छोडिदिन्छु, नभए अहिलेसम्म मलाई त्यस्तो केहीको लत लाग्यो भने चाहिँ छैन है होइन। भिडियोको चाहिँ मलाई लतै लागेको छ कि गाइज युट्युबमा, अझ लङ भिडियोको चाहिँ। मैले टिकटकमा 2 महिना हुन जति लाग्यो कि मैले बर्थडेदेखिबाट, मलाई राम्रोसँग डेट याद छ कि मैले 3को महिना होइन मार्च 13बाट मैले भिडियो बनाउनु छोडेको, अहिलेसम्म बनाएको छैन। ल मिनी भ्लग चाहिँ मलाई राम्रोसँग थाहा छ। मलाई कति सपोर्ट गर्ने मान्छेले चाहिँ भनिरहेको हुन्छन् के नबनाएको भिडियो एन तेन भनेर होइन। अनि त्यही केसमा चाहिँ अब जो आफ्नो मान्छे हुन्छ नि, अनि उनीहरूले चाहिँ ए यसलाई चाहिँ डाँड लाग्यो जस्तो भनिदिउँ न एउटा होइन। अनि अहिले तैँले त यसो भ्लग पनि बनाउँदैनस्, केही पनि बनाउँदैनस्, केही पनि छैन भन्ने कोही मान्छे भयो भने पनि आफ्नै मान्छेले चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ जस्तो लाग्छ। तर नोबडी। खै मैले त अहिलेसम्म कोही देखाएको छैन कि, ढुक्कैले भनिदिन्छु म त। र यसले चाहिँ मलाई सपोर्ट गर्छ, यसले चाहिँ मलाई खोइ किन भिडियो बनाएनस्, भिडियो बनाएन, मिनी भ्लगै बनाउनु छोडिस् तैँले भन्। अनि कति भिडियोहरू त त्यस्तो राम्रो बनाउँछस् त, एन्ड then मलाई भेटेर पनि भनिरहेको हुन्छ नि कि बाटोमा यहाँ कतिजना हुनुहुन्छ कि मलाई राम्रोसित थाहा छ यहाँ। तर जसलाई चाहिँ मैले आफ्नो सोचिरहेको हुन्छु, जसले चाहिँ जतिसुकै भनौँ न मेरो सर्कलमा भन्न खोजेँ है मैले, नोबडी। त्यस पछाडि चाहिँ मलाई अलिकति डिमोटिभेट भएको फिल हुन्छ। मेरो नि आफ्नो त होस् भन्ने हुन्छ नि त। अरू कुरामा छुट्टै छ, जस्तै मेरो एम त उनीहरूलाई थाहा छ नि त, उनीहरूले पनि मेरो यस्तो भिडियो हेरेर सेयर गरिदिनु होइन, एन त्यान गरिदिनु, ओइ भिडियो किन बनाएस्, भिडियो बनाएन एन त्यान गरेर मोटिभेट गरिदिनु छैन। हुन त मेरै लागि हो भनेर नि, हुन त मेरै लागि हो हुन त त्यो भए पनि सपोर्ट भयो भने सपोर्ट भन्ने चिज के हो के हो। मलाई एक सब्सक्राइबर भयो भने त क्या खुसी लाग्छ। अब झन् उनीहरूले मेरो एउटा भिडियो सेयर गरिदिए एन त्यान भयो भने त झन् के के हुन्छ हुन्छ नि होइन। खोइ गाइस त्यस्तो केही देखिनँ मैले चाहिँ, पछि होला, पछि भइसकेपछि चाहिँ सपोर्ट होला जस्तो लाग्छ। सुरुमा चाहिँ सपोर्ट नभए पनि पछि मेरो सर्कलको मान्छेहरूले चाहिँ पछि सपोर्ट गर्ला नि होइन, जहाँसम्म लाग्छ। अहिले सपोर्ट नगरे नि त्यही स्पिडमा बसिरहेको छु, हेरौँ के हुन्छ। ल म चाहिँ फाइनली काममा नि आइसकेँ कुरा गर्दा गर्दै। कति कुरा चाहिँ अब फ्याक्ट होला होइन, कति कुरा चाहिँ अब नराम्रो पनि लाग्ला। यो चाहिँ म टिकटकमै हाल्नेछु होइन, तर हेर्ने मान्छेलाई जेसुकै होस् मलाई मतलब भएन, भए पनि एउटा हुन्छ नि। यो चाहिँ मैले मेरो एक्सपिरियन्स भने मैले एक वर्ष कति भयो भने एक वर्ष भन्दा एक वर्ष कन्टेन्ट क्रिएसन मैले स्टार्ट कन्टेन्ट क्रिएट गरेको एक वर्ष भयो होइन। त्यति कुरामा मैले चाहिँ अनुभव गरेँ, मेरो एक्सपिरियन्समा मैले भनिरहेको छु कि यस्तो फिल भएको मलाई चाहिँ भनेर है। किनकि म हरेक कुराहरू हरेक भिडियो चाहिँ हरेक कुराहरू चाहिँ म डेली भिडियोमा सेयर गरेर हुन्छु नि त। अनि यो भिडियो पनि यो कुरा पनि मैले सेयर गरिदिएँ कि मेरो एक्सपिरियन्स चाहिँ कि आज चाहिँ भनौँ न होइन, मैले युट्युबको मिनी भ्लगमा हेरौँ अनि त्यहाँबाट के टिकटकको मिनी भ्लग, टिकटकमा हाल्थेँ नि त म धेरै जस्तो। अनि टिकटकको मिनी भ्लग अनि कसैले यस्तो कसैले एउटा केही भनिदिया भए पनि मलाई कस्तो खुसी लाग्थ्यो कि आ ला यसले चाहिँ यस्तो भनेको थियो यार, आ यस्तो गर्नुहुन्न यार, मिनी भ्लग त हाल्नुपर्छ भन्ने हुन्थ्यो कि। त्यस्तो छैन कि केही पनि, कसैले भने भने भन होइन, म त सिधै कुरा भनिदिन्छु होइन, त्यही हो, त्यस्तै छ। अब युट्युबमा गएर त कसैले हेर्दैन, मलाई राम्रोसित थाहा छ। युट्युबमा यस्तो भिडियोहरू त हेर्दै हेर्दैनन्, मलाई थाहा छ। जोसुकै होस्, मेरो केटाहरू जोसुकै होस्, एन त्यान ल्याङ ल्याङ जोसुकै होस्, मलाई थाहा भएन। भए पनि मिनी भ्लग त अलिक इन्ट्रेस्टिङै हुन्छ नि त होइन, इन्ट्रेस्टिङै हुन्छ क्या, किनकि मैले खतरा एडिट गरेर हुन्छ त्यहाँनिर। अब भए पनि त्यो कुरामा त सपोर्ट मिल्दैन भने जाने है, बोलेर हिँड्छ एन्ड then cycle चढेर हिँड्छ, यस्तो मान्छेलाई के के हेर्नु, जेसुकै गर होइन। त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भने गाइस। त्यो बेला म काममा आइसकेँ होइन, यहाँ अब टक्क काममा बसेर काम साम हाल्नुपर्ने हुन्छ मैले चाहिँ। अब यसै गरी मलाई बाइकमा यसो बाइक चाहिँ कुदाइदिँदाखेरि मोटो भ्लगिङ गर्नु चाहिँ एकदम ठुलो रहर छ कि ठुलो होइन। अब खोइ भविष्यले के भन्छ अब होइन, भगवान्ले कस्तो गरेर प्रगति कस्तो गराउनेवाला छन् होइन। मैले मिहिनेत गरिरहेको छु, भगवान्ले कहाँ पुऱ्याइदिनेवाला छन्, कहाँसम्म गर्नेवाला छन्, के दिनेवाला छन् भन्ने कुरो हो होइन। अब मिहिनेत चाहिँ गरे जाऊँ, मिहिनेत गर तर कर्म के अरे फलको आश नगर भन्नु भन्थ्यो होइन, कर्म गर फलको आश नगर भन्थ्यो। त्यस्तै छ मेरो जिन्दगी चाहिँ अहिले चाहिँ, त्यही हो गाइस। ल अब आजसम्मको जर्नी मेरो यति भइसक्यो। अब म नेक्स्ट भिडियो फेरि हाल्नेछु त गाइस। किन तपाईँहरू जेसुकै भन्ने कि तपाईँहरू हेर्नु होइन। अब मेरो भिडियो फरीमा आउँछ भने, फिडमा आउँछ भने हेर्नु, नभएदेखि यस्तै हो। त्यही हो गाइस, ल बाई बाई, भोलिको दिनमा फेरि भेट्नेछौँ। Bye bye, see you in the next video. अब डेली भिडियो पनि धेरै लामो पनि हुनुहुन्न कि guys, daily video short short हुनुपर्छ कि 10-15 मिनटको त्यस्तै त्यस्तै हाल्छु कि। अब म कहिले काहीँ चाहिँ 30-40 मिनट पुगिदिन्छ, कहिले 50 मिनट पुगिदिन्छ, कहिले काहीँ 30 मिनट 20 मिनट चाहिँ मेरो भइरहेको हुन्छ। त्यही हो, म बोलिरहेको हुन्छ कि धेरै नै डेली होइन। ल त्यही हो, bye bye, see you in the next video, bye bye.